Cinebook.
Nepali चलचित्र बुक्स।
नेपाली भाषीको सबैभन्दा ठूलो पर्व बडा दशैं। पछिल्लो समय दशैं चलचित्र व्यापारको हिसाबले ठूलो चाडपर्वमय बनिरहेको चलचित्र उद्योग। यो दशैँमा कुन कुन चलचित्र एक आपसमा भिड्दैछन्, कुन कलाकार को माथि भारी हुँदैछन्, फुलपातीबाट लाग्ने चलचित्रहरूको विषय लिएर आएका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। पछिल्ला वर्ष जस्तै यो दशैँमा पनि तीन चलचित्र एक आपसमा भिड्दैछन्। वरिष्ठ कलाकार हरिवंश आचार्य, प्रेमका कार्की, प्रकाश सपुत र सुस्मिता खड्का अभिनीत हरिबहादुरको जुत्ता। निर्देशक दिपेन्द्र के खनालले बनाएको यो चलचित्र देशव्यापी रूपमा एकैसाथ फुलपातीको दिनदेखिबाट नेपालभरिका चलचित्र हलहरूमा लाग्दैछ। यस चलचित्रको गीत, ट्रेलर र टिजर सामाजिक सञ्जालमा लोकप्रिय हुँदैछ। हरिबहादुरको जुत्ताले दर्शकलाई कति हलसम्म तान्न सक्छ त्यो आउँदो फुलपातीबाट थाहा पाउन सकिन्छ। धीरज मगर, उपासना सिंह ठकुरी, केदार घिमिरे, प्रकाश सपुतको मुख्य भूमिका रहेको चलचित्र माइतीघर दुई चलचित्र सँगै लाग्दैछ। पुरानो चलचित्रको नाम र गीत राखेको यस चलचित्रको निर्देशन मिलन तमाङले गरेका हुन्। सालभरि चर्चामा रहेर पहिला नै 2082 को दशैँमा लाग्ने भन्ने मिति नै सार्वजनिक गरेर लाग्न लागेको सालभरि चर्चामा रहेको चलचित्र हो बलिदान। नयाँ सुपरस्टार समीर भट्ट, ऋचा शर्मा र सन्तोष सेन अभिनीत चलचित्रको निर्देशक सन्तोष सेनले गरेका हुन्। यी तीन चलचित्र एउटै मिति अर्थात् 2082 को फुलपातीका दिन देशव्यापी सबै चलचित्रहरूमा लाग्दैछन्। अलि अघिको कुरा हो, जेनजी आन्दोलन हुनुभन्दा अगाडिका दिनहरूमा बलिदान फिल्मका निर्देशक सन्तोष सेन र माइतीघर चलचित्रका कार्यकारी निर्माता रोहित अधिकारी बीचमा सामाजिक सञ्जालमा भनाभन साथै अन्य रङ्गकर्मीहरूको बीचबीचमा चटनी थप्ने कामले पनि नेपाली चलचित्र उद्योगमा बजार तताउने काम भयो। पछिल्ला दशैँमा पनि छक्का पन्जा 5, घरज्वाइँ र बाह्र गाउँ एकैसाथ देशभरिका चलचित्रहरूमा लागेका थिए। दशैं साँच्चीकै चलचित्र व्यापारको लागि पनि पछिल्लो समय उत्तम समय बनेको उदाहरण हो। छक्का पन्जा 5ले 14 करोड कमायो भने बाह्र गाउँले त 17 करोड कमाएर समीर भट्टको डेब्यू फिल्म नै सुपर डुपर हिट भयो। यो दशैँमा यी तीन चलचित्रले दर्शकलाई हलमा कतिको तान्लान् पछि अपडेट गर्दै गर्छौँ। तिनै चलचित्रलाई व्यावसायिक हिसाबले सफलताको शुभकामना। धन्यवाद।